ध्यान त बस्ने, तर ध्यानको विषयलाई जुन प्रकारले जानेर बस्नुपर्ने हो त्यो प्रकारले जान्नुपर्छ भनेर त्यसको विविध कुराहरूलाई चाहिँ मैले त्यहाँ खुलाएको थिएँ है। त्यो भनेको मनको स्वभाव कस्तो हुन्छ, त्यो चार प्रकारका मनका स्वभाव के के हुन्, अब त्यो चित्तानुपसना गर्दाखेरि त्यो विषयलाई अवगत गरेको हुनुपर्छ। धेरै लामो गर्ने भनेको एउटा आफ्नो अब सबैलाई एकै प्रकारको खाना मनपर्छ भन्ने छैन भन्ने चाहिँ ध्यान पनि कसैलाई लामो समय गर्न मनपर्छ, कसैलाई छोटो समय, कसैले एकदमै छोटो समयमै त्यो एकाग्रता हासिल गर्छन्, कसैले अब लामो समय गरेर आफूलाई त्यो सन्तुष्टिमा राख्छन्। उहाँको सेवकको रूपमा रहनुभएको, धर्मले पनि परिपूर्ण हुनुभएको, उहाँ धम्म भण्डागारिक हुनुभएको आनन्द भन्ते। उहाँ भगवान बुद्ध अब आफ्नो जीवनकालमा त्यस्ता थुप्रै श्रद्धालुहरूलाई के गर्नुभयो, उहाँले चाहिँ मुक्तिको बाटो, विशुद्धिको बाटो, निर्वाणको बाटो देखाउनु भयो। त्यो भन्ते आनन्दको कुरा काट्छ अरे कि। अब हुन त ऊ भगवान बुद्धको धेरै नजिक होइन उपस्थापक भनेपछि, अनि उसले शर्त पनि त्यसरी राखेर भगवान बुद्धलाई जतासुकै धर्मदेशना गरेको भए तापनि त्यो धर्म आफूले सुन्न पाउनुपर्छ भन्ने खालको त्यस्तो शर्त राखेको व्यक्ति पनि उहाँको त धर्म सुनेर पनि के गर्न सकिराखेको छैन रे। कता कता टाढा टाढाको व्यक्तित्वहरू चाहिँ भगवान बुद्धको समीपमा आएर उहाँको छत्रछायामा आफूलाई दीक्षित गरेर उनीहरू कता कता पुगिसके। तर समाजमा अब एउटा हास्य पात्रको रूपमा चाहिँ हुने भएर त नि सुन्ने सुन्ने मात्र रहेछ, भगवान बुद्धको धेरै कुरा सुन्न चाहिँ सुनेको रहेछ, तर यो व्यक्ति आफै पनि के छैन रहेछ अझ। फेरि त्यो इतिहास तपाईँहरू गयो भने अब इतिहास भन्नाले त्यो सङ्गायनमा धेरै चर्चाको विषय हुन्छ, सङ्गायन हुन्छ उपासक उपासिका। त्यो सङ्गायनमा के हुन्छ, उहाँ भन्थे आनन्दलाई पनि लिने कि नलिने भन्ने विषयमा धेरै चर्चा चल्छ नि। तपाईँहरूको पनि गुठी हुन्छ, समाज हुन्छ, हाम्रो पनि बिहारमा संस्थाहरू हुन्छन्, त्यहाँ पनि कोही सदस्य राख्ने नराख्ने भन्ने कुराहरूमा राख्ने यो कारणले राख्ने, नराख्ने यो कारणले नराख्ने। अरहन्त थियो उपासक उपासिका, तर त्यसमा 499 चाहिँ पहिल्यै अरहन्त भएकाहरू थिए। अरहन्त भनेको लोभ, मनमा लोभ, द्वेष, मोह, त्यो चित्त सबैलाई निर्मूलीकरण परिसकेका त्यस्तो भिक्षुहरूलाई छनौट गरिएको थियो पहिलो सङ्घायन। एकजना चाहिँ को राख्नु पर्यो भन्दाखेरि आनन्द भन्ते राख्नु पर्यो। किन? धर्मको फेरि सबै कुरा कोसँग छ? ज्ञान कोसँग छ? आनन्द भन्तेसँग। अब उहाँ अरहन्त नभए पनि के गर्नु पर्यो उहाँलाई? किनभने अहिलेको मैले भन्छु नि होइन, हामीले अहिले इतिहासबाट आएर तपाईँहरूले त्यो जति पनि सूत्रहरू त्यहाँ यो पुस्तकको रूपमा तपाईँहरूको हातमा छ नि अहिले, तिनीहरू सबै त्यो परित्राणहरू भनेको त्यो सबै फेरि आनन्द भन्तेले जवाफ दिएको हो नि। फेरि आनन्द भन्तेलाई त्यो सूत्रको विषयलाई मात्र लिएर होइन, धेरै अन्य कुराहरू पनि छन् जहाँ चाहिँ आनन्द भन्तेलाई स्पष्टीकरणको लागि बोलाइएको थियो। म चाहिँ के गर्न सक्छु, तथागतको ऋद्धिबलको कारणले म धेरै लामो आयुलाई मैले गर्न सक्छु भनेर त्यो फेरि तिमी उपस्थापक भएकोले मैले त्यो अधिकार तिमीलाई मात्र दिन्छु भनेको फेरि उसले आनन्द भन्तेले के गर्नुहुन्न, भगवान शास्ता अलि बाँच्नुहोस् भनेर उसले त्यो अनुरोध गर्दैन। आनन्द भन्तेलाई त्यो सबैको उत्तर खोजिएको छ। त्यहाँनिर आनन्द भन्तेसँग धेरै कुराहरू जोडिएको छ। किन तिमीले भगवान बुद्धले भिक्षुणी शासनको त्यो गर्दाखेरि पनि धेरै धेरै पटक उहाँले एकचोटि हुन्न हुनुभयो। पनि फेरि त्यो उहाँ भगवान बुद्धको त्यो पार्थिविक शरीरलाई किन तिमीले फेरि महिलाहरूलाई पहिला अगाडि हेर्न दिएको भन्ने कुराहरू, फेरि त्यो हेर्न दिएको भनेर महिलाहरूलाई किन दिएको भन्ने त्यो तर अर्थमा होइन कि धेरैले रोएर त्यो आँसु चाहिँ त्यहाँ लागेको भएर त्यस्तो हुने किन गरेको भनेर चाहिँ तिमीहरूलाई थाहा छ त त्यो रोइराखेको छ आएकोमा। तर तिमी अझै त्योभन्दा पनि माथि उठेर चाहिँ समसामयिक विषय बनेको चाहिँ तिमी यति निकटमा भएर भगवान बुद्धको चिवरै तिमीले समातेर पछि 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 हिँडेको मान्छे, तर तिमीले नै त्यो निर्मल धर्मचक्षु ज्ञान चाहिँ प्राप्त गर्न नसकेको। अब हुन त त्यो तपाईँहरूलाई बढी बुझ्छ होला होइन, कहिले काहीँ चाहिँ। अब मेरो सुन पसल छ भन्दैमा माथिदेखि तलसम्म सुनै लाएर त हिँड्दैन होला नि मान्छेहरू त होइन, पसले हो भनेर सब देखाएर हिँड्छन् र उपासक उपासिका गर्दैनन् होला नि होइन। हुन त फेरि प्रसङ्ग कसरी आउँछ, अब उहाँ आनन्द भन्ते त्यो सुरु हुनु अगाडि नै उहाँले चाहिँ यही है मेरो भन्नुको अर्थ अभिप्राय उहाँसँग जोडिएर यो घटना यो तपाईँहरूलाई बताइराख्नुमा आजको औचित्य चाहिँ कोही कोही भगवान बुद्धसँग त्यति समीपमा बसेर एउटा लामो समय व्यतीत गरेर पनि ध्यान ज्ञान त्यो भनेर ज्ञानलाई अब त्यो लिएर पनि अभ्यासमा नलिरहँदाखेरि के देखियो, भगवान बुद्ध नजिकको भएर पनि उहाँले फेरि भगवान बुद्धको त त्यो प्रसङ्गमा छ कुराहरू। फेरि जब उहाँ महापरिनिर्वाण भइराख्दाखेरि उहाँ हुने बेला भयो भनेर उहाँलाई जो अवगत भइसकेको छ, समय मेरो आइसक्यो भनेको छ, आनन्दलाई बोलाएर यो कुरा भन्नुभएको छ कि आनन्द तिमीले चाह्यो भने धेरै चाँडो तिमीले चाहिँ के गर्न सक्छ, निर्वाण धर्मलाई साक्षात्कार गर्न सक्ने क्षमता तिमीमा छ भनेर भनेको। तर उहाँले आफ्नो समय व्यतीत नै केमा गरिराख्नु भएको छ, त्यही सुन्ने सुनाउनेमै व्यतीत गरिराख्नु भएको छ भनेको नि, उहाँ अभ्यासमा जानुभएको छैन। अनि त्यही कुरा भगवान बुद्धले मानिसहरूले पनि कुरा गर्छन् तिम्रो पछि त्यसरी भनेर त भन्दै जानुभएको छ नि। नबन्दै त्यो समय पनि आइसक्दाखेरि उहाँलाई चाहिँ ल लिने, अब एकजना चाहिँ अब अरहन्त नभए पनि के गर्ने त, अब धर्मको सबै ज्ञान उहाँमै छ, अब उहाँलाई नराखिकन फेरि त संज्ञान गर्नु मिल्दैन भनेर त्यो गर्दाखेरि फेरि आनन्द भन्तेमा पनि अब अरू बेलामा त भगवान छेउमा हुनुहुन्थ्यो र पो मानिसहरूले मुखैमा होइन उहाँलाई भन्न सक्दैनथे। अब भगवान शास्ता नै महापरिनिर्वाण भएर जानु भइसकेपछि त जसले पनि पछाडिबाट त होइन अनुहार मै हो हेर मैले भने हो भनेर भन्ने खालको भन्ने भयो उहाँलाई। अनि त्यसमा पनि फेरि उहाँले चित्त त्यसै अब दुख्ने त अवश्य हुने नै भयो, तर मनलाई विचलित नगर्नु भइकन म अभ्यासतिर लाग्नुपर्छ भनेर उहाँ चाहिँ ध्यान गरिराख्नु भएको। अनि यही सतिपट्ठान ध्यानलाई नै फेरि उहाँले चाहिँ आफ्नो निमित्त बनाएर गर्ने क्रममा फेरि प्रसङ्ग कस्तो छ, सुतेर उठ्ने बेलामा उहाँ चाहिँ निर्मल धर्मचक्षु ज्ञान प्राप्त गर्नुभयो, निर्वाण प्राप्त गर्नुभयो भनेर भनिन्छ। उहाँ ध्यान बस्ने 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 गरेर सुतेर उठ्ने बेलामा भनेर भन्छ। त्यो ध्यानको त्यतिसम्मको त्यो हुनु पर्यो कि त्यो सुत्ने बेलामा पनि त्यो व्यक्ति चाहिँ के हुनु भएन रे, बेहोसी हुनु भएन भन्ने कुरा। अनि फेरि सुतेर उठ्ने बेला फेरि जुरुक्कै उठ्ने होइन, त्यहाँ पनि होस हुनु पर्यो। फेरि के हुनु पर्यो,